के साह्रो गर्छ यो? काँडा पस्लाई। कहाँ मिलाउनु? यता? यता त अझै उँभो कति खन्नुपर्छ, यति नै झन्डै खन्नुपर्छ माथि।
यता भान्जाजीको?
हजुर, यता हो मामा।
नयाँ बसाइ।
आइपुग्नुभयो?
हजुर।
आउनुभयो?
आइपुग्यो नि भान्जाजी।
हजुर।
अस्ति हेरेको यहाँ होइन त?
हजुर।
परातो बनाउनु अन्त भान्जाले त फेरि यता?
हजुर, यता बनाइयो।
ए हे भान्जाजी, के गर्नु पो भान्जा? यो के गर्नु, पकाउनु?
हजुर।
ए।
यसलाई यस्तै।
यस्तै पकाउनु? ए, ल भान्जा। उहिलेको पो याद आयो मैले, परातो खावा खाल्डोहरू खन्दाखेरि यस्तै गर्थ्यो। निकै मलिलो छ माटो यहाँ, धान फल्छ है।
तिनजना चाहिँ ठिक्क हुँदो रहेछ यहाँ।
त्यही भएर आएको नि म यहाँ। बारी बनाउँ सबै। निकै राम्रो हो मौसम चाहिँ। के गुनासो छैन नि तपाईँलाई?
छैन।
छैन, ए ल ठिक छ। खै सुतिएन चाहिँ भने के हो, खेदो त हुँदैन होला नि।
खेदेर रातभरि।
निकै चाहिँ म चाहिँ गएर भर्खर खायो नि बुढोले।
बुढोलाई।
बुढोले खाएन खासै।
50-60 हजार। अलिअलि कोट्याउँदै जानुपर्छ, फेरि भरे खिची हाल्नुपर्छ। हो, त्योतिर नि खर्काउँछ त, अस्ति खर्काएर नाच्छ। तर फेरि उताको माटो पनि हुन्छ के।
कोसो पनि बनाइ ल्याउनु क्या।
बाली हाम्रो उठाउन आउँछ रातो।
तपाईँ हाम्रो बालीमा हो भन्ने उसलाई थाहा भएन होला। बालीमा तपाईँहरूको त्यसो भने हाम्रो कुर्सेकोमा लानु कि त्यहाँ यो कम्पनीको भूमिको भनेपछि लिँदैन क्या।
हाम्रो पनि बालीमै छ त त्यो।
यता रहेछ भान्जाले भनेको फेरि फेरि भान्जा ल्याउँदैछ भरे पनि चोपाइ जस्तो भयो भान्जी हो।
हजुर, रोक्छु नि मामा।
तपाईँको धान रोप्नुहुन्छ भान्जीहरू त? धान रोप्नुहुन्छ?
हजुर, हुन्छ।
धान रोप्नुहुन्छ?
पानी नै पऱ्यो भने चाहिँ जाडो हुन्छ भन्नुपर्छ है। घामको बेला त
घाम लागेको बेला चाहिँ नि कसले जाडो हुन्छ भनेको छ त अनि।
अनि
अहिले घाम लाग्दा अहिले जाडो भइरहेछ।
भइरहेको छ। पछि भेट्न आउँछु भन्दै थियो।
हजुर, के भन्नु?
अहिले मलाई भेट्न आउँदैन, म तँलाई पछि भेट्न आउँछु भन्दै थियो।
ए।
भएको
के भनेको?
उता भनेको दाजु दादा हुन्छ भन्ने भनेको चाहिँ भएको।
पानी थापेर लैजाऊ यताबाट।
ल बिसाउँ भन्छ।
ल बिसाउँ।
अब के गर्नु त भन्छ भोलि फेरि।
ठाडो त ठाडै निन्द्रा आउँदैछ त।
हात खुट्टा धुम्न भन्छ।
हुन्छ मामा।
गम्बुटहरू धुनुहोस् न मजाले। तपाईँको गम्बुटहरू
भोलि पनि आउनुहुने मामा?
म त आउँदिनँ अब त, आज मात्रै म साग रोप्नु छ।
भोलि
हातहरू धुम्न मजाले भने जस्तो गरेर गजबले होइन। पानी पर्छ भनेर चाहिँ के गर्नुभयो भाइलाई?
के हो?
भरे चलिसक्यो भाइले छुटिरहेको भयो भन्छ।
हुन्छ मामा, निक्ल्यौँ न त नभए उँभो।
ल म अहिले भ्याउँदैछिनँ कि भन्छ, अहिले भोक पनि लागेको छैन, खासै भोक लागेको छैन कि भन्छ।
हजुर। हजुर।
म लु जानु है भन्छ बिस्तारै।
ए हुन्छ मामा, सघाउनु भयो, दुःख गर्नुभयो, अब त्यत्तिकै।
हजुर ठिकै छ नि भन्छ।
आजलाई चाहिँ यति नै खार्नु, अब भोलि फेरि हामी खार्नेछौँ दिउँसो, बिहान दिउँसो भए पनि।
अब भोलि चाहिँ सकिन्छ होला सबै खारिसक्नु, फेरि उता पनि खानुपर्ने छ अझै। त्यसरी अब म चाहिँ जानेछु फेरि घरतिर। भोलि आओस् न, यतै बस्दै अनि पर्सि समेत गरेर पर्सि घोचाहरू काटिसकिन्छ होला अनि बस्नु। बा, आज त हामी झर्छौँ। बा, आज त हामी झर्छौँ। बेलुका झर्छौँ होला हामी। के गर्नु आउनुभएको? ढिलै भएको छ सबै यार। लुगा फेरेको तिमीले चाहिँ? आमामामामा।
चिसो लाग्यो।
बाफले नै। चिसो लाउन यति बेला खान सकिँदैन। तातो न तातो, गिलास नै तातो भइगयो। के छ यो चोक्टै चोक्टा? के तातो, जिब्दै पिल्सियो। तातो छ?
चिसो छ।